नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिकाले पशुपति क्षेत्र विकास कोषलाई विद्युतीय शवदाह गृह निर्माण गर्नको लागि आर्थिक सहयोग गर्ने विषयमा सहमति गरेको छ। सो प्रसङ्ग राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाले पशुपति क्षेत्र विकास कोषसँग विद्युतीय शवदाह गृह निर्माण गर्न सम्झौता गरेको छ। बुधबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र प्रमुख प्रशासकीय अधिकृत एकनारायण अर्यालको उपस्थितिमा महानगरका सहसचिव राजेश्वर गेवाली र पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव प्रदीप ढकालले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले विद्युतीय शवदाह गृह निर्माणको लागि महानगरपालिकाले आर्थिक दायित्व सम्हाल्ने गरी सम्झौता अगाडि बढाइएको बताउनुभयो। 6 महिनाभित्र विद्युतीय शवदाह गृह निर्माण सम्पन्न हुने र तुरुन्तै सञ्चालनमा ल्याइने उहाँले बताउनु भएको छ। यस्तै विद्युतीय शवदाह गृह सञ्चालनमा आएपछि वायु र पानी प्रदूषण कम हुँदै जाने र अन्तिम संस्कारमा नियमित सहभागी हुनेहरूको स्वास्थ्यमा असर नहुने अपेक्षा गरिएको प्रमुख शाक्यले बताउनुभयो।
आर्थिक दायित्व सबै काठमाडौँ महानगरपालिकाले बोक्ने गरिकन जसरी अरू त्यहाँ नाम छ, कोही विभिन्न व्यक्तिको नाममा छ, अब र यो राज्यको नामबाट त्यो काम हुन्छ। छोटो समयमा नै यो सहमति भइरहेको छ। केही दिनमा त्यसलाई 6 महिनाभित्र, अघि हाम्रो कुरा भयो, 6 महिनाभित्र यो काम सम्पन्न गरेर सञ्चालनमा नै ल्याउने गरिकन अगाडि बढ्छ। शवदाह गर्दाखेरि विवाद पनि आउने। अहिले जुन किसिमको त्यहाँ गर्दाको वरिपरि धुवाँ आयो, धुलो आयो, वायु प्रदूषण भयो, नदी प्रदूषण भयो भनेर गुनासो आइरहेको छ। त्यो मात्र होइन, जो व्यक्तिहरू त्यहाँ शवदाहमा संलग्न हुन्छन् अहिले चाहिँ सबैलाई उहाँहरूले सेवा गरिरहेको छ, तर केही समयपछि उहाँको आफ्नै स्वास्थ्यमा समस्या हो, अरू सबैलाई उद्धार गर्ने, तर उहाँकै स्वास्थ्यमा समस्या उहाँलाई उद्धार गर्ने कोही पनि नभए उहाँलाई अहिले जे गर्यो धन्यवाद चाहिँ दिन्छ, तर उहाँलाई पर्दा सहयोग पनि नगर्ने। त्यसकारण त्यस्ता व्यक्तिहरूको स्वास्थ्य पनि प्रति असर नपर्ने, वायु प्रदूषणमा असर नपर्ने र नदी पोल्युसन पनि हुन नदिनको लागि पनि यो शवदाह गृहले सहयोग पुग्ने हामीले।
कार्यक्रममा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले परम्परागत रूपमा गरिने शवदाहलाई निरन्तरता दिँदै दैनिक 35 देखि 45 वटासम्म शवदाह गर्ने गरेको र हाल भएका 2वटा विद्युतीय शवदाह मेसिनबाट दैनिक 15 देखि 20 वटासम्म शव जलाउने गरेको जानकारी दिनुभयो। महानगरपालिकाले प्रदान गर्ने 3वटा विद्युतीय शवदाह मेसिनले अहिलेको बढ्दो चापलाई व्यवस्थापन गर्न सकिने उहाँको भनाइरहेको थियो।
अहिले दैनिक 35 देखि 45 औसतमा चाहिँ त्यस क्षेत्रमा शवदाह हुन्छ। दाउराबाट जुन परम्परागत रूपमा गरिँदै आएको व्यवस्थापन छ त्यो कायम नै छ। त्यसबाहेक हामीसँग दुईवटा मेसिन भएको क्षमताको एउटा विद्युतीय शवदाह गृह छ, जसमा चाहिँ दैनिक 20वटा जति शव जल्दछन्।
केही गर्न पर्ने होइन, वेबसाइटमा राख्नु
तर त्यसको अहिले माग पनि अत्यधिक बढिरहेको छ, त्यहाँ नै लाइन लाग्नुपर्ने अवस्था पनि रहेको छ।
तर तपाईँको बायोडाटा
त्यसैले हामीले यसको क्षमता विस्तार गर्नुपर्छ र जनसङ्ख्याको जुन वृद्धि दर छ र मृत्यु दरलाई पनि हामीले अध्ययन गर्दाखेरि कम्तीमा पनि 8वटा जति विद्युतीय शवदाह गृहमा चाहिँ मेसिनहरू भयो भने अहिलेको चापलाई धान्न सक्छ भन्ने सोच हामीले पनि राखेका थियौँ र यसमा काठमाडौँ महानगरपालिकाले देखाउनु भएको चासो र साथप्रति हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।
ल्याएको भए पनि के सम्पर्क गर्नुहुन्छ। अनि टेक्निसियन मिलाइहाल्छ। तपाईँलाई भएर सम्पर्क गर्नुहुन्छ। तपाईँको तपाईँले नभए पनि वेबसाइटहरू।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका कानून अधिकृत बसन्त आचार्यले सम्झौता पत्रमा उल्लेख भएका शर्तहरूको प्रस्तुत गर्नुभएको थियो।
बेवारिसे, अति विपन्न वा अन्य कारणले गर्दा शवदाह गर्न तिर्नुपर्ने शुल्क तिर्न नसक्ने अवस्थामा काठमाडौँ महानगरपालिका वा अन्तर्गतका वडा कार्यालयहरूबाट निशुल्क शवदाहको प्रबन्ध मिलाइदिन दोस्रो पक्षलाई सिफारिस गर्न सक्नेछ। यस्तो सिफारिस प्राप्त भएमा दोस्रो पक्षले निशुल्क शवदाहको प्रबन्ध मिलाउनु पर्नेछ। 9। पशुपति क्षेत्रमा सञ्चालन हुने शवदाह गृह तथा अन्य विषयहरूमा दोस्रो पक्षले कुनै नीतिगत निर्णय गर्नु पूर्व प्रथम पक्षलाई जानकारी दिई प्राप्त सुझाव तथा परामर्शलाई यथासम्भव पालना गर्नुपर्नेछ।
काठमाडौँ महानगरपालिकाको 51औं कार्यपालिका बैठकले पशुपति क्षेत्रमा विद्युतीय शवदाह गृह निर्माणका लागि अघि बढाएको प्रक्रियामा लाग्ने खर्च अनुदान दिने निर्णय गरेको थियो। महानगरपालिकाले आर्थिक वर्ष 2077-78मा शवदाह गृह निर्माणका लागि 15 करोड बजेट विनियोजन गरेको थियो। महानगरपालिकाको आर्थिक सहयोगमा पशुपति क्षेत्र परिसरको तिलगंगातर्फ विद्युतीय शवदाह गृह निर्माण हुनेछ भने गृहमा 3वटा आधुनिक विद्युतीय उपकरण पनि महानगरले उपलब्ध गराउनेछ। सम्झौता पत्रमा शवदाह गृहको अग्रभागमा देखिने गरी शिलापत्रमा काठमाडौँ महानगरपालिकाको अनुदानमा निर्माण भएको शवदाह गृह भनी लेख्नुपर्ने उल्लेख गरिएको छ।
दर्शकबिन, कोरोना महामारीसँगै विश्वभर हात धुनुपर्छ भन्ने सचेतना अभियानै सुरुवात भएको छ। बाहिरबाट निस्कँदा वा कुनै सामान छोइसके पश्चात हात धौँ भन्ने अभियान यतिखेर चर्चाको विषय बनेको छ। आज विश्व हात धुने दिवस। हात किन धुनुपर्छ, हात कसरी धुनुपर्छ, यसै सन्दर्भमा तयार पारेको रिपोर्ट अबको प्रस्तुतिमा।
अक्टोबर 15 अर्थात् विश्व हात धुने दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीले सृजना गरेको अवस्थालाई मध्यनजर गर्दै सबैका लागि हातको सफाई भन्ने नाराका साथ यस वर्ष विश्व हात धुने दिवस मनाइएको हो। हात धुने बानीमा सुधार ल्याउन संसारभरका मानिसहरूलाई प्रेरित गर्न अन्तर्राष्ट्रिय हात धुने अभियानको रूपमा विश्व हात धुने दिवस मनाउने गरिएको छ। सरुवा रोगको संक्रमण हातको फोहोरले हुने गरेको विभिन्न अध्ययनले देखाएको छ भने नियमित रूपमा सफासँग हात धुने बानी बसाल्दा धेरै सरुवा रोगहरूबाट बच्न सकिने वैज्ञानिकहरूले बताएका छन्। यसका साथै श्वास प्रश्वास र आन्द्रा सम्बन्धी रोगहरू पनि 20 देखि 30% सम्म कम हुने नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टकी वैज्ञानिक अधिकृत टिस्टा प्रसाईले बताउनु भएको छ।
हात धुने भनेको विभिन्न किसिमका रोगहरू बच्नबाट र बचाउनको लागि हात धुनु एकदमै महत्त्वपूर्ण हुन्छ। जस्तै कि अब भनौँ अहिले डायरियाहरू जस्तै होइन, रेस्पिरेटरी डिजिजहरू, श्वास प्रश्वास सम्बन्धी रोगहरू, यिनीहरू रोगहरू अथवा डायरियाहरू बच्नलाई चाहिँ हामीले हात धुनुपर्ने नै हुन्छ। र पछिल्लो समयमा त अझ यो कोभिड-19को प्रिभेन्टिभ मेजरमा त हात धुने एउटा प्र्याक्टिसलाई चाहिँ हामीले यो भनौँ न ग्लोबल्ली नै लिइरहेको छ। त्यही भएर यसको इम्पोर्टेन्स त भन्यो भने एकदमै छ र यसको चेतना पनि चाहिँ सबै स्तरमा पुग्नु पनि जरुरी छ। जति सक्दो हात धोयो त्यति चाहिँ हामीले रोगबाट पनि बच्न सक्छौँ र एन्टिबायोटिकको प्रयोग पनि कम हुन्छ। एउटा आँकडा के छ भन्दाखेरि डायरियाहरू जस्तो रोगहरू चाहिँ 30% भन्दा बढी कम हुने, त्यस्तै रेस्पिरेटरी डिजिजको पनि 20% कम हुने भन्ने पनि आँकडा आएको छ।
हात धुने सबैभन्दा प्रभावकारी कार्यहरूमा रोग सार्ने सम्भावना कम हुन्छ भने कोरोना भाइरस जस्ता संक्रमणलाई पनि रोक्न सकिन्छ। कोरोना भाइरस महामारीबाट बचाउनको लागि अनिवार्य रूपमा मास्कको प्रयोग र सामाजिक दूरी कायम गर्नुका साथै साबुन पानीले हात धुनु पनि एक हो। कोरोना भाइरस महामारी बढेसँगै नेपालमा मात्र नभई विश्वव्यापी रूपमा नै हात धुनुलाई संक्रमण रोगबाट बच्न प्राथमिक उपायको रूपमा महत्त्व दिइएको छ।
औषधि पनि नभएको कन्डिसन होइन, त्योबाट बच्नको लागि चाहिँ हात धुनुपर्छ भन्ने त चेतना चाहिँ आएको छ। धेरै ठाउँमा मान्छेहरूको घरमा प्र्याक्टिस पनि भइसकेको छ, बच्चाहरू पनि हात धुनुपर्छ भनेर अनेक चोटि चाहिँ गरिराखेको छ। त्यो चाहिँ मैले राम्रो एउटा भनौँ न त्यसले चाहिँ राम्रो परिवर्तन आएको जस्तो मैले त्यहाँ अनुभूत गरेको छु।
सामान्यतया खाना खानु अघि, खाना खाएपछि, शौचालयको प्रयोग गरेपछि र अन्य आवश्यक अवस्थामा हात धुन जरुरी छ। यसरी हात धुँदा साबुन पानीले मिची मिची धुनुपर्छ। हात धुँदा सर्वप्रथम सफा पानीले हात भिजाउने र साबुन पानीले कम्तीमा 20 सेकेन्डसम्म हात धुनुपर्छ।
पहिला सुरु पानी नै राखेर होइन, अब साबुन लिएर हात धुनुपर्ने हुन्छ। अनि अब हामीले चाहिँ पानी एकदमै कम अभाव हुने भएकोले गर्दाखेरि सर्वप्रथम त धारा बन्द गर्नु पनि एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। अनि यसको पनि स्टेप्सहरू छ होइन। यसो गरेपछि अर्को स्टेप्स यहाँनिरबाट तपाईँको सेकेन्ड स्टेप यो भयो पछाडि है, अनि त्यसपछि फेरि आएर यो स्टेप है, अनि यसलाई चाहिँ मिची मिची अहिले चाहिँ यो मिची मिची हात धुनु भनेर भनिरहेको छ यो होइन। त्यस्तै गरेर अब यसो गर्यो होइन, यो सबैतिर यसले गर्दाखेरि सबैलाई चाहिँ यसले के गर्छ त भ्याउँछ है। हाम्रो त कुना कुनामा चाहिँ के हुन्छ त फोहोरहरू बसेको हुन्छ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई मिची मिची धुनुपर्ने हुन्छ, अलिकति टाइम लगाएरै धुनुपर्ने हुन्छ, जसले गर्दा चाहिँ यो साबुन पानीले चाहिँ कीटाणुहरूलाई चाहिँ भनौँ न मार्नुको लागि पनि सहयोगी भूमिका गरिरहेको हुन्छ होइन। अनि त्यसपछि आएर अब हामीले यसलाई धुनुपर्ने हुन्छ होइन, सफा गरेर। अनि साबुन पानी लगाइसकेपछि पनि पानी पनि सफा हुनु जरुरी छ होइन। अनि अब हात धोइसकेपछि यसलाई पुस्नु पनि पर्ने हुन्छ होइन। सकेसम्म चाहिँ ह्यान्डलाई चाहिँ ड्राई गर्ने। अब सबै ठाउँमा तौलियाहरू टिस्यु पेपरहरू नहुनु पनि सक्छ, आफ्नो रुमालले होइन पुस्दाखेरि चाहिँ राम्रो हुन्छ।
पछिल्लो समय कोरोना भाइरस महामारीको रूपमा फैलिएसँगै हात धुन व्यापक रूपमा प्रचार प्रसार भए पनि नेपालमा भने हात धुनको लागि सफा पानी उपलब्ध नभएको पूर्व मन्त्री गणेश शाहले बताउनु भएको छ। बाँच्नु र स्वस्थ भएर बाँच्नुमा धेरै फरक हुने भएकाले नागरिकलाई स्वस्थ राख्नु राज्यको दायित्व भएको मन्त्री शाहको भनाइरहेको छ। तिनै तहको सरकारले यस विषयलाई महत्त्व दिँदै लगानी अगाडि बढाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ।
यसलाई चाहिँ तिनै तहको सरकारलाई यसको महत्त्व र यसमा लगानीको लागि चाहिँ जागरुक गराउने हाम्रो पहिलो आवश्यकता छ। दोस्रो के छ भनेदेखि यो क्षेत्रमा यो प्राविधिक र वैज्ञानिक अनुसन्धानहरूको पनि आवश्यकता छ र यसमा चाहिँ अहिले झन् खास गरेर यो पहिले हिजोसम्म यसलाई स्वास्थ्यसँग कम हेर्ने चलन थियो, यो अब चाहिँ स्वास्थ्यसँग यसलाई चाहिँ बढी जोड्यो, खास गरेर कोभिड पछि। त्यसैले यसलाई चाहिँ यसको प्राविधिक र वैज्ञानिक पक्ष कसरी चाहिँ हामी कम मूल्यमा सकभर सस्तोमा चाहिँ कसरी चाहिँ हामी सफा स्वच्छ पानी चाहिँ आम नागरिकलाई चाहिँ उपलब्ध गराउन सक्छौँ।
काठमाडौँमा फेला परेका कोरोना संक्रमितहरूमध्ये 60% भन्दा बढी संक्रमितहरू काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका रहेकाले महामारी नियन्त्रणका लागि महानगरले सार्वजनिक स्थलहरूमा साबुन पानीले हात धुने व्यवस्था मिलाउनु पर्नेमा मन्त्री शाहले जोड दिनुभएको छ।
महानगरपालिकाले चाहिँ जति सार्वजनिक स्थल छ नि त्यसलाई एउटा युद्ध स्तरमा भन्छ नि, जति सार्वजनिक शौचालयहरूको सेनिटेसन गरौँ न, किनभने हाम्रो अस्पतालहरूकोमा जुन छ त्यसरी सार्वजनिक स्थल खास गरी यो मठ मन्दिर बाटोघाटो यो सबै ठाउँमा चाहिँ पर्याप्त मात्रामा चाहिँ पानी र साबुनको व्यवस्था गर्नु पर्यो। यो जनसाचोको जनताको जीवनसँग स्वास्थ्यसँग जोडिएको हुनाले राज्यका जति माथिल्लो इकाइकाहरू छन्, भनौँ न मैले भने नि राष्ट्रपतिदेखि स्थानीय स्तरको व्यक्तिहरू प्रमुखहरूले जनप्रतिनिधिहरूले अब चाहिँ हामीले जनतालाई हात धुने सिकाउने मात्र होइन कि त्यसको लागि आवश्यक पूर्वाधारहरूको पनि निर्माण गर्नु पर्यो। नभए हामीले संविधानमा लेखेर मात्र हुँदैन, त्यसको लागि चाहिँ पूर्वाधारहरू, आवश्यकताहरू, लगानीहरू अभिवृद्धि गर्नु पर्यो।
कोभिड-19 को संक्रमण तीव्र गतिमा फैलिएसँगै काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थलहरूमा हात धुनको लागि साबुन पानीको व्यवस्था गरेको थियो भने निसंक्रमण गर्ने कामलाई पनि प्राथमिकताका साथ अगाडि बढाएको थियो। यसका साथै महानगर क्षेत्रमा कोरोना संक्रमितहरूको संख्या बढेसँगै हाल महानगरको प्रत्येक वडा कार्यालयहरूमा सेनिटाइजर र साबुन पानीले हात धुने व्यवस्था पनि मिलाइएको छ। अहिले विश्वभरि नै हात सफा नभएका कारणले विभिन्न रोग अनि संक्रमणहरूका कारण लाखौं मानिसहरूको मृत्यु भइसकेको छ। अहिले पनि प्रति वर्ष विश्वभरि करिब 1 करोड 80 लाख बालबालिकाहरूको मृत्यु गराउने मुख्य कारणमा झाडा पखाला रहेको छ। हात धुने चलन र व्यवहार मात्र पनि नियमित र प्रभावकारी गर्न सके कोभिड-19 को संक्रमण लगायत अन्य विभिन्न संक्रामक रोगहरूबाट बच्न र बचाउन सकिन्छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।